राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा सचिवालयको बैठक बिना निष्कर्ष टुङ्गियो। स्कुल विभागमा अझै सहमति जुटेन।
कंग्रेस र राजपाको अवरोधका कारण प्रतिनिधि सभाको बैठक स्थगित। सरकारले जनताको अधिकार हनन गरेको आरोप।
राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 का परीक्षाफल प्रकाशित। 3067 परीक्षार्थी मात्र माथिल्लो ग्रेड ल्याउन सफल।
हङकङमा भएको सरकार विरोध प्रदर्शनको चीनद्वारा भर्त्सना। प्रदर्शनले कानुनी शासनमा गम्भीर असर पर्ने चीनको भनाई।
र झापामा उपमेयर कप महिला फुटबल प्रतियोगिता भोलिबाट सुरु हुँदै प्रतियोगितामा 10 टोलीले सहभागिता जनाउने।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठक निष्कर्षविहीन टुङ्गिएको छ। स्कुल विभाग प्रमुखमा छलफल गर्न आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा विषय प्रवेश नै नगरी बैठक टुङ्गिएको हो। स्कुल विभागमा शीर्ष नेताहरूले दाबी गरेपछि सहमति जुट्न नसक्दा बैठक पटक पटक स्थगित हुँदै आएको छ।
सचिवालयको बैठकले कुनै पनि विभागको बारेमा अहिलेसम्म कुनै निर्णय गरेको छैन। त्यसकारणले कुनै एउटा विभागको मात्रै विवाद छ भन्न मिलेन।
आगामी बैठक साउन 28 गते दिउँसो 3 बजेका लागि बोलाइएको छ। नेपाली कंग्रेस र राजपाले सर्लाही घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकार आनाकानी गर्दै रहेको भन्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेको छ। प्रतिपक्षी सांसदहरूले सरकार र सभामुखले जनताको अधिकार हनन गरेको आरोप लगाएका छन्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाका सांसदहरूले सोमबारको प्रतिनिधि सभा बैठक अवरुद्ध पारेका छन्।
मान्य सदस्यहरू बस्दिनुहोस्, म कार्यसूची अगाडि बढाउँछु।
प्रहरीको गोली लागि सर्लाहीमा मारिएका दुई नागरिकको घटनाबारे सत्य तथ्य बाहिर ल्याउन छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दा सरकारले नमानेपछि बैठक अवरुद्ध गर्नु परेको कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो।
मान्यहरू बस्नुहोस्। मानिसहरू मुनि बसेकै बुझौँ। अब
राज्यले आफ्नो दायित्व निर्वाह नगर्ने, झन् उल्टै गैर न्यायिक चाहिँ नि तपाईँलाई हत्या र हिंसा गर्ने। राज्यलाई चाहिँ जनताले बन्दुक दिएको नियत जनतामाथि गोली चलाउनको लागि होइन, जनताको जीवन समाप्त गर्नको लागि होइन, हत्या गर्नको लागि होइन। त्यहाँले यो तथ्यको छानबिन गरौँ भने हो हामी।
राजपाका सांसद राजेन्द्र महतोले सभामुखको रुलिङ तथा आफैले गरेको प्रतिबद्धता कार्यान्वयन नगरेर सरकार र सभामुखले जनताको अधिकार हनन गरेको टिप्पणी गर्नुभएको हो। राजपाले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पटक पटक संसद अवरुद्ध गर्दै आएको छ।
यो जनताको अधिकार हनन नै भइरहेको भने त्यो सभामुखले नै गरे हो। सरकारले र सभामुखले जनताको अधिकार हनन गरे हो। सभामुखले संसदमा रुलिङ गर्नुभएको, पटक पटक रुलिङ गर्नुभएको छ सरकारलाई, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर, सार्वजनिक गर, खोइ सार्वजनिक गरे त।
उता सत्तारूढ दलका सांसद भीम रावलले भने संसद बैठक अवरुद्ध गरेर नेपाली कांग्रेस र राजपाले जनताको पक्षमा संसदमा उठाउनु पर्ने आवाज बन्द गर्ने काम गरेको जिकिर गर्नुभयो।
हामी जुन प्रणालीमा जस्तो प्रकारको अभ्यास गरिरहेका छौँ, यो अभ्यासमा अहिले प्रतिपक्षका साथीहरूले जसरी यो संसदको बैठक अवरोध गरिरहनु भएको छ, यसले यो प्रणालीलाई नै कमजोर बनाउने र अन्ततः जनताको पक्षमा उठाउनु पर्ने आवाजहरूलाई उठाउनको लागि अरूलाई वञ्चित गर्ने काम मात्रै हुन्छ जस्तो मलाई लाग्छ।
सभामुख कृष्णबहादुर महराले बैठकको कार्यसूची अगाडि बढाउने जानकारी गराएपछि दुवै दलका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए।
मानिसहरूको नारा, एउटा नारा सही छ, संसदीय सर्वोच्च कायम गर। त्यसको निमित्त मानिसहरू बस्दिनुपर्छ र छलफलमा भाग लिन वातावरण बन्नुपर्छ।
आसन ग्रहणका लागि पटक पटक आग्रह गरे पनि नाराबाजी नरोकिएपछि सभामुख महराले बुधबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको हो।
मानिस अर्को बैठक 2076 साल साउन 15 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संसदीय समितिले छिमेकी मुलुक भारतबाट एकतर्फी रूपमा निर्मित बाँधका कारण तराई क्षेत्र डुबानमा परेको निष्कर्ष निकालेको छ।
संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले देशका विभिन्न स्थानमा गएको बाढी, पहिरो र डुबानको स्थलगत अनुगमन गरी तयार पारेको प्रतिवेदनमा भारतद्वारा निर्मित बाँधका कारण तराई क्षेत्र डुबानमा परेको निष्कर्ष निकालिएको हो। प्रतिवेदनमा चुरेमा भएको जथाभावी दोहन र विनाशका कारण पनि तराईका जिल्लाहरू डुबानमा पर्ने गरेको उल्लेख गरिएको समितिकी उपसचिव बबिता मिश्रले जानकारी दिनुभयो।
चुरेको जथाभावी भएको दोहन र विनाशका कारण वर्षेनी अस्वाभाविक रूपमा ठूलो बाढी आउँदा बाढीसँगै ढुङ्गा गिटी बालुवा बगाएर लैजाने र सोका नदी तथा खोला नालाको सतह रिभर बेड माथि उठेको, नदी नाला तथा खोलाको ढुङ्गा गिटी बालुवाको वैज्ञानिक रूपमा उत्खनन नगरिएको, नदी नालाको बाँध र सडकको कलभर्टहरूको निर्माण कमर्सल प्राविधिक हिसाबले परिपक्व नहुनु, नदीको बाँध र सडकको कलभर्ट खतराका सङ्केत बनेका छन्।
समितिले तयार पारेको प्रतिवेदनमा तराईको डुबान समस्याको दीर्घकालीन समाधानका लागि भारत सरकारसँग उच्चस्तरीय कूटनीतिक पहल गर्न सरकारलाई सचेत गराउनु पर्ने निष्कर्ष निकालिएको छ।
त्यहाँ उठेका कुराहरू पनि यहाँ छुटेको छ, जो सर्वसाधारणले भनेको थियो नि त। अब त्यो मुख्य कुरा हो, दीर्घकालीन समाधान चाहिँ मुख्य कुरा हो, त्यही नै छुटेको स्थिति छ र त्यसलाई हामीले मध्यनजर गरेर निर्देशन दिनुपर्ने हुन्छ।
सदस्यहरूले प्रतिवेदनमाथि भोलिसम्म सुझाव दिने र त्यसैको आधारमा प्रतिवेदनलाई पूर्णता दिई सरकारलाई आवश्यक निर्देशन दिने समितिको तयारी छ।
सरकारले फेरि देशभर नापी गर्ने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले देशभर फेरि नापी गर्ने तयारी भइरहेको जानकारी गराउनु भएको हो। मन्त्री अर्यालले आज साँखुमा आधुनिक प्रविधियुक्त मालपोत कार्यालय उद्घाटन गर्दै 2021 सालको नापी पुरानो भएको बताउनुभयो।
समस्याको समाधान यो सरकारको कार्यकालभित्र गर्ने गरी सरकार अगाडि बढेको छ। हिजो जे जे भयो हिजो भयो, अब राम्रो बनाउने गरी जाउँ।
भूमि व्यवस्था मन्त्रालयका अनुसार मुलुकमा 2 करोड 80 लाख जग्गा धनी छन्। 126 मालपोत कार्यालयबाट जग्गा किनबेच तथा नामसारी हुँदै आएको छ। त्यसमध्ये 76वटा कार्यालयमा कम्प्युटर प्रणाली अपनाइएको छ। मन्त्री अर्यालले काठमाडौँ, कलङ्की, साँखु र भरतपुर सहित 4 कार्यालयमा अत्याधुनिक प्रणाली अपनाइएको जानकारी दिनुभयो।
यसलाई सुरक्षित गर्ने दायित्व सरकारको। तलमाथि भयो भने को जवाफदेही हुने? ढड्डा च्यातेर कता कता छेदविच्छेद बनाउने। त्यसपछि यसको पहिलो नम्बरमा स्क्यानिङ गर्न पर्यो। अब स्क्यानिङमा लागिया छ।
कार्यक्रममा सरकारवालाहरूले सम्पत्ति लेखाजोखा गर्ने निकाय सुरक्षित ढंगले लाग्नुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। सोमबार सार्वजनिक गरिएको नतिजा अनुसार उच्च तहमा 3.61 देखि 4 जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 3067 जना रहेको छ। 3.21 देखि 3.60 जीपीए ल्याउने विद्यार्थीको संख्या 16,204 रहेको छ। त्यसैगरी 31,000 विद्यार्थीले 2.81 देखि 3.20 जीपीए प्राप्त गरे भने 2.41 देखि 2.80 जीपीए ल्याउने विद्यार्थीको संख्या 56,503 छ। त्यसैगरी सबैभन्दा कम स्तरको 0.0 देखि 0.80 ल्याउने विद्यार्थी 13,362 रहेका छन्। परीक्षामा नियमित, ग्रेड वृद्धि र आंशिकतर्फ गरी कुल 4,28,067 परीक्षार्थी सहभागी थिए। नियमित तर्फका 2,92,153 विद्यार्थी मध्ये 3,067 जनाले मात्र उच्च तहको जीपीए प्राप्त गरेका हुन्। ग्रेड वृद्धितर्फ 78,744 परीक्षार्थी परीक्षामा सहभागी थिए। आंशिकतर्फ 41.83% विद्यार्थी उत्तीर्ण भएको परीक्षा नियन्त्रण कृष्ण शर्माले जानकारी दिनुभयो। परीक्षा बोर्डले गत वैशाखमा कक्षा 12 को परीक्षा लिएको थियो।
विश्व बाघ दिवसको अवसर पारेर चितवन राष्ट्रिय निकुञ्जमा बाघ संरक्षणका लागि भएका प्रयासबारे स्थानीय जनप्रतिनिधिसँग अन्तर्क्रिया गरिएको छ। कार्यक्रममा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्दै बाघको संख्या बढाउनु पर्नेमा जोड दिइएको छ।
नेपालमा पाइने पाटेबाघ विश्वका अन्य 12 मुलुकमा पाइन्छ। सन् 2010मा रसियामा भएको सम्मेलनबाट आगामी 2022 सम्ममा बाघको संख्यालाई दोब्बर बनाउने विषयमा नेपाल सहितका देशले प्रतिबद्धता जनाएका थिए। वर्षेनी नदीमा आउने बाढी तथा वासस्थानका कारण बाघ संरक्षणमा चुनौती देखिएको छ।
बाघको लागि अब सबभन्दा ठुलो चुनौती बाढी देखिएको छ, जुन हामीले 74 सालको बाढीलाई पनि हेर्न सक्छौँ। बाढीले निकुञ्जको मुख्य आहार प्रजातिहरू पाउने क्षेत्रको वासस्थान खराब गरिदिने भएको कारणले गर्दाखेरि बाघका आहार प्रजाति जुन चितल लगायत वन्यजन्तुलाई असर पर्ने बित्तिकै त्यसको डाइरेक्टली असर बाघको सङ्ख्यासँग हुने भएको कारणले गर्दा पहिलो चुनौती त्यो छ।
नेपालमा रहेका 121वटा बाघलाई 250 पुर्याउने लक्ष्यसहित प्रगति भइरहेको छ। देशभरिको गणना अनुसार बाघको संख्या बढेर 235 पुगे पनि चितवन राष्ट्रिय निकुञ्जमा भने 120बाट घटेर 93मा सीमित भएको छ।
वासस्थानको व्यवस्थापन र गाउँलेहरूसँग भएको द्वन्द्वलाई अलिकति न्यूनीकरण र यसको लागि जहाँसम्म मलाई लाग्छ जनतामा, गाउँलेहरूमा जो व्यक्तिहरू वनको छेउमा बस्नुहुन्छ उहाँको लागि एवारनेस, एउटा जागरुकता ल्याउनु पर्छ जस्तो लाग्छ मलाई।
राष्ट्रिय बाघ गणना 2018को प्रतिवेदन अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दिया राष्ट्रिय निकुञ्जमा 87, बाँके राष्ट्रिय निकुञ्जमा 21, पर्सा राष्ट्रिय निकुञ्जमा 18 तथा शुक्लाफाट राष्ट्रिय निकुञ्जमा 16 बाघ भेटिएका थिए।
बाघ भन्ने बित्तिकै के हो भने यो पारिस्थितिकी प्रणालीको सबैभन्दा माथिल्लो खाद्य श्रृङ्खला भन्छ हामीले, त्यसको सबैभन्दा माथिल्लो तहमा रहेको जनावर हो। र यो जनावर जोगाउनु भनेको चाहिँ यसले त्यो पारिस्थितिकी प्रणालीको तल रहेका सबै जनावरलाई चाहिँ जोगाउनलाई चाहिँ सहयोग गर्छ अथवा यसले चाहिँ एउटा ब्यालेन्स को रूपमा क्रिएट गर्छ।
चितवन राष्ट्रिय निकुञ्ज बाघका लागि उपयुक्त स्थल हुँदाहुँदै पनि गत वर्ष विभिन्न कारणले 8वटा बाघ मरेका छन्। बाघ संरक्षणका लागि सरकार र समुदाय सबैको भूमिका महत्त्वपूर्ण देखिन्छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
यसैबीच सरोकारवालाहरूलाई हामीले सोधेका छौँ, बाघ संरक्षणका लागि के गर्नु पर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
संरक्षण मान्छे स्वस्थ भएर बाँच्नको लागि संरक्षण गर्नुपर्छ। किनभने तपाईँको बाघ पहिला हेर्नुहोस्, यो तराई बेला जहाँ पनि पाइन्थ्यो, अहिले खुम्चेर बस्नुपर्छ, नेसनल पार्क निकुञ्जहरू मात्रै खुम्चेर बस्नुपर्छ। बाघ अब तपाईँको अब हामी यस मानेमा भाग्यो भने चितवनवासी धेरै भाग्यो भने यहाँ बाघ पाइन्छ, स्वस्थ भएर मानव पनि बाँच्न पाइन्छ। र बाघ पाए नपाइने चुरे, यही चुरे होइन, हेर्नुहोस् पूर्वतिर हेर्नुहोस्, सिरा सप्तरीतिर चुरे हेर्नुहोस् मा के छ, बाघ बस्ने वातावरण छैन, बाघ बस्न सकेको छैन, त्यहाँ मान्छे पनि बस्न गाह्रो भइरहेको छ। किन हेर्नु, हिजो अस्ति बाढीले कस्तो गरेको छ।
बाघ भनेको सबैभन्दा संरक्षण गर्दै जाँदाखेरि सबैभन्दा माथिल्लो लेभलमा बाघ रहने भएको हुनाले जहाँ बाघ स्वस्थ रहन्छ त्यसका नेराघेरा, त्यसका वरिपरिका सम्पूर्ण एरियामा, सम्पूर्ण क्षेत्रमा यो चाहिँ स्वस्थ रहेछ जङ्गल, स्वस्थ रहेछ वातावरण, स्वस्थ रहेछ संरक्षण भन्ने कुराहरू चाहिँ देखाउँछ।
बाघ चाहिँ विशेष गरेर बाघ र उसको वासस्थान र उसको हेबिटेट र अनि त्यसपछि प्रेहरू चाहिँ संरक्षण गर्नुपर्छ। र नेपालमा चाहिँ जस्तो निकुञ्ज र आरक्षण बाहेक अरू ठाउँहरूमा पनि संरक्षण गर्दै जानुपर्छ, अनि मात्रै बाघ सुरक्षित हुन्छ।
पाटे बाघको संरक्षण गर्नको लागि हामी स्थानीय तहले पाटे बाघलाई संरक्षित क्षेत्रमा त्यसको वासस्थानको व्यवस्था गर्नको लागि प्राकृतिक हिसाब किताबले हामी के चाहिँ गर्नुपर्ने छ, एकातिर त्यो गर्नुपर्ने हुन्छ भने अर्को जनताहरूलाई चाहिँ नि यो पाटे बाघ विश्वबाटै लोपोन्मुख जातिको रूपमा छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने जनतालाई जनचेतनाको विकास गराउन एक जरुरी छ। त्यति हुँदाखेरि मात्रै अहिले पाटे बाघ र जनताको बिचको जुन एउटा खालको द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र पाटे बाघलाई संरक्षित गर्न सकिन्छ।
बाघहरू अत्यन्त सुरक्षित भएर बस्न चाहन्छन् र उनीहरूलाई सुरक्षित हुनको लागि त्यो वातावरण हामी जनप्रतिनिधिले सिर्जना गरिदिनुपर्छ।
विश्वभर बाघ दिवस मनाइरहँदा भारतमा भने बाघको संख्या बढेर 3000 पुगेको जनाइएको छ। 4 वर्षअघि 1000को संख्यामा रहेका बाघको संख्यामा उल्लेख्य वृद्धि भएको भारतीय बाघ गणना विभागले जनाएको छ। बाघ संख्या सार्वजनिक कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत बाघका लागि सबैभन्दा विशाल र सुरक्षित भूमि भएको बताएका छन्। हाल विश्वमा पाइएका बाघ मध्ये भारतीय भूमिमा 70% बाघको वासस्थान रहेको भारतीय प्रधानमन्त्री मोदीको दावी छ। भारतमा बाघ संरक्षणको शिक्षा र नीति लागू नहुँदा 1925 सम्ममा 80,000 बाघ मारिएको तथ्याङ्क छ। पूर्व शासकहरूको शिकार खेल्ने शौखले गर्दा बाघ सङ्कटमा परेपछि भारतले सन् 1960देखि बाघको वासस्थान र बाघ संरक्षणमा ध्यान दिन थालेको हो। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार बिछ्याउने प्रक्रिया अघि बढाएको छ। प्राधिकरणले पहिलो चरणमा 98,000 उपभोक्तालाई सुविधा पुर्याउने उद्देश्यले आयोजनाको काम अघि बढाएको हो।
काठमाडौँ उपत्यकामा असरल्ल जेलिएका तार व्यवस्थापनका लागि नेपाल विद्युत प्राधिकरणले भूमिगत प्रणाली सुरु गरेको छ। पहिलो चरणमा उपत्यकाका रत्नपार्क र महाराजगञ्ज शाखाबाट वितरण हुने क्षेत्रमा तार भूमिगत गरिनेछ। यसबाट झण्डै 98,000 उपभोक्ता लाभान्वित हुने प्राधिकरणको अनुमान छ।
हामीले यसरी चाहिँ दुईटा मात्रै वितरण केन्द्रका करिब 90,000 ग्राहकलाई फोकस गरेर पाइलट प्रोजेक्टको रूपमा यसरी कामहरू अगाडि बढाइरहँदाखेरि अब यसमा त उल्लेख्य समय लाग्न सक्छ। फेरि एउटा पाइलट प्रोजेक्ट सकियो, फेरि अर्को प्रोजेक्ट कहिले सक्ने, यो त लामो समय लाग्न सक्छ। जबकि अब power system reliability, distribution reliability भनेर भन्ने त हाम्रो एकदमै प्राथमिकता हो। किन भनेर भनेदेखि हामी बिस्तारै अब यो बिजुली डेफिसिट, बिजुली अभावको युगबाट बिजुली सरप्लस, पावर सरप्लसको एजतर्फ हामी प्रवेश गर्दैछौँ।
पाइलट प्रोजेक्टको अवधि 30 महिना हुने गरी भारतको केईआई कम्पनीलाई आयोजनाको ठेक्का दिइएको छ। कम्पनीले अहिले अन्तिम सर्वेक्षणको काम गरिरहेको छ। भूमिगत तार बिछ्याउने प्रक्रियामा सडकको अहिलेको संरचनालाई असर नपर्ने प्राधिकरणको दावी छ। आधुनिक एचडीडी प्रणाली अन्तर्गत निश्चित दूरीमा ड्रिलिङ गरी प्राधिकरणसँगै टेलिफोन, इन्टरनेट लगायत सबै माध्यमका तार एकैपटक भूमिगत गरिनेछ।
हामीले सुरु गर्दै गर्दाखेरि जबसम्म अन्डरग्राउन्ड प्रणाली प्रति हामी आश्वस्त हुने अवस्था रहँदैन तबसम्म चाहिँ करिब एक वर्ष जति हाम्रो यो क्षेत्रमा ओभरहेड प्रणाली पनि साथसाथै हामी लग्छौँ। जब हामी कन्फिडेन्ट हुन्छौँ कि अन्डरग्राउन्ड प्रणालीले राम्रोसँग काम गरेको छ, कतै विद्युत चाहिँ अवरुद्ध भयो भनेर भनेदेखि चाहिँ त्यस्तो प्रकारको ठाउँहरूमा तत्कालै हामीहरूले यो विद्युत सेवा पुर्याउन सक्छौँ भनेर भन्ने जब हामी आफै कन्फिडेन्ट हुन्छौँ त्यसपछि हामीले त्यो ओभरहेड प्रणालीहरू हामी हटाउँछौँ।
जमिनमुनि बिछ्याइएको तारमा स्मार्ट मिटर जडान हुनेछ। विद्युत प्रसारणमा कुनै समस्या आए सफ्टवेयर मार्फत केन्द्रबाटै जाँच गर्न सकिनेछ। पाइलट प्रोजेक्ट सफल भएपछि काठमाडौँ उपत्यकाभर र क्रमिक रूपमा मुलुकभर भूमिगत सेवा विस्तार गर्ने प्राधिकरणको योजना छ।
सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन प्रक्रिया अघि बढाएको छ। राष्ट्रिय सभा अन्तर्गतको समितिले सरकारी आश्वासन कार्यान्वयनका सम्बन्धमा गृहमन्त्री रामबहादुर थापासँग छलफल गरेको हो।
सरकारले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको प्रक्रिया अघि बढाएको छ। सोमबार प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापाले विपदबाट मानवीय तथा भौतिक क्षति कम गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली कार्यान्वयन भइरहेको जानकारी गराउनु भएको हो। जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदबाट स्वीकृत योजनाको कार्यान्वयनका लागि व्यवस्था गरिएको कार्यकारी समितिलाई क्रियाशील बनाइएको छ।
परिषदबाट स्वीकृत नीति तथा योजनाको कार्यान्वयन गर्न गराउनका लागि एक कार्यकारी समितिको व्यवस्था रहेको छ। यी संयन्त्रहरूलाई क्रियाशील तुल्याइएको छ।
बैठकमा मन्त्री थापाले निर्मला पन्तको हत्यारा पत्ता लगाउन अनुसन्धान जारी रहेको भन्दै डीएनए परीक्षण नमिलेका कारण दिलीप सिंह विष्टलाई दोषी किटान गर्न नसकिएको बताउनुभयो।
जहाँसम्म दिलीप सिंह विष्टको कुरा हो, तपाईँहरूलाई थाहा छ, यो जुन यो टेस्टमा फरेन्सिक टेस्टमा चाहिँ यो अलिकता यो मिलेन, म्याच नगरे हुनाले चाहिँ रिहा भयो। अन्य सबै चिजले त्यहाँ म्याच गर्छ, तर चाहिँ त्यहाँ चाहिँ म्याच नगरेको हुनाले यसरी उनी रिहा भए।
गृहमन्त्रीको जवाफपछि समिति सभापति रामनारायण बिडारीले अनुसन्धानलाई असर नपर्ने गरी पन्त हत्या घटनाका सम्पूर्ण कागजात समितिमा उपलब्ध गराउन आग्रह गर्नुभयो।
अनुसन्धानका सबै कुरा बाहिर प्रकाशन गर्न नहुने भएको हुनाले यो समितिलाई अहिलेसम्म भएका काम कारवाहीको बारेमा अवगत गराउने कुरा चाहिँ भन्नुभएको हुनाले सुरक्षित साथ रहने गरी अनुसन्धान प्रक्रियालाई प्रतिकूल प्रभाव नपर्ने गरी ती सबै दस्तावेजहरू समितिमा उपलब्ध गराउनको निम्ति पनि म मन्त्रीज्यूलाई आग्रह गर्दछु।
समितिले प्राधिकरण गठन, बाढी प्रभावितलाई राहत वितरणको अवस्था, छाउपडी प्रथा, पूर्व राजदूत केशव झाको हत्या लगायत 10वटा विषयमा गृहमन्त्री समक्ष जिज्ञासा राखेको थियो।
समाजबाट धामी झाँक्री प्रथा हटाउने प्रयास भइरहेका छन्, तर केही समुदाय भने यसको संरक्षणमा जुटेका छन्।
समाजले विकास र प्रविधिमा फड्को मारिरहेको छ। उपचारमा पनि नयाँ नयाँ विधि भित्रिरहेको छ। राज्यले पनि झारफुक र मन्त्रतन्त्रको उपचार हटाउने प्रयास गरिरहेको छ। तर केही समुदाय भने यसको संरक्षण अभियानमा लागेका छन्।
राष्ट्रको कला, वन संस्कार, संस्कृति सम्बन्धित भाषा र साहित्यको उचित संरक्षण र सम्वर्धनमा सक्दो सहयोग पुर्याई विश्वमा चिनाउने उद्देश्यका साथ यो सम्मेलन गर्न लागेका छौँ।
धामी झाँक्री अर्थात् तन्त्रमन्त्र विधि बोन र बोम्बो गरी दुई किसिमको हुन्छ। उपचारमा आधुनिकता अपनाइए पनि समाजमा धामी झाँक्री प्रथा कायम छ। पछिल्लो समय यसलाई संस्कृतिको रूपमा संरक्षण गर्न खोजिएको छ। विश्वका केही समुदायले समेत चासो देखाएका छन्। यसको महत्व बुझाउन आउँदो पुस 14 र 15 गते काठमाडौँमा बोम्बो झाँक्री सम्मेलन समेत गरिने भएको छ। नेपाल तामाङ बोम्बो संरक्षण समाजले संस्कृति संरक्षण र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सम्मेलन गर्न लागेको हो। सम्मेलनमा विदेशी प्रतिनिधिलाई समेत निम्त्याइएको छ।
नेपालको बोम्बो संस्कृति आदिवासी जनजाति पहिचान मात्रै नभएर नेपालकै सांस्कृतिक अभिन्न अङ्गको रूपमा प्रस्तुत गर्न चाहन्छौँ।
धामी झाँक्री सम्मेलनले पर्यटन प्रवर्धनमा सहयोग पुर्याउँछ वा रूढिवादी प्रथा कायम राख्न मद्दत गर्छ, यो भने बहसको विषय बनेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अमृता चुँदाली, काठमाडौँ।
कृषि मन्त्री चक्रपाणी खनालले अन्न बालीमा रोग संक्रमण बढेपछि विकल्प खोज्नुभन्दा रोग लाग्न नै नदिनु वैज्ञानिक हुने बताउनु भएको छ। फौजी किराको संक्रमण रोकथामबारे सोमबारबाट काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै कृषि मन्त्री खनालले नेपालमा फौजी किराको संक्रमण भई नसकेको तर सजगता अपनाउनु पर्ने बताउनुभयो। मन्त्री खनालले अन्न बालीमा फौजी किराको संक्रमण फैलिए रोकथाम गर्न गाह्रो हुने भएकाले संक्रमण हुन नदिनु नै वैज्ञानिक हुने बताउनुभयो।
विषादीहरू छन्, विषादी प्रयोगद्वारा नष्ट गर्ने यो अन्तिम उपाय होइन, अथवा चाहिँ हामीले पहिलो उपाय त्यो होइन। अब अन्तिममा के प्रयोग गर्ने त्यो त वैज्ञानिकहरूले विचार गर्ने कुरा हो, हामी भन्न सक्दैनौँ। तर विषादी यसको विकल्प होइन। हामीले सकेसम्म कमभन्दा कम विषादी प्रयोग गर्नु परोस् र यसको लागि र सुरुमै अन्य यसका माध्यमहरू के हुन सक्छन् ती माध्यमहरूद्वारा यसलाई नियन्त्रण गरौँ।
मन्त्री खनालले नेपालको तराई क्षेत्र देशकै अन्न भण्डार भएको र फौजी किराका लागि तराई क्षेत्रको हावापानी सुहाउँदो भएकाले सबैजनालाई चनाखो हुन समेत आग्रह गर्नुभयो। अमेरिका, भारत, बंगलादेश र नेपालका कृषि विज्ञ सहभागी सम्मेलन 3 दिनसम्म चल्नेछ। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले गाउँ फर्क अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको सोमबार काठमाडौँमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देशभर पार्टीको संगठन निर्माणका लागि 3 महिने गाउँ फर्क अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले संगठन निर्माणका लागि यही साउन 24 र 25 गते काठमाडौँमा केन्द्रीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि गरेको छ। आगामी पुस महिनाभित्रसम्म संगठन निर्माण गरेपछि पार्टीको महाधिवेशनको तयारीको काममा केन्द्रित हुने पनि राप्रपाले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी 2077 साल जेठमा पार्टीको महाधिवेशन गर्ने तयारी छ।
स्वाभिमान यात्रालाई पनि जारी राख्ने कार्यक्रम छ र त्यो सँगसँगै यो गाउँ फर्का सबै केन्द्रीय तहका नेता कार्यकर्ताहरू गाउँमा फर्किने, 3 महिना गएर गाउँमा बस्ने, सङ्गठन निर्माण गर्ने त्यो कार्ययोजना छ। र भातृ सङ्गठनको सबै भातृ सङ्गठनको यही वैशाख मसान्तसम्म केन्द्रीय अधिवेशनहरू सम्पन्न गर्ने लगायतको कार्यक्रम छ।
बैठकमा अध्यक्ष थापाले स्थानीय तहको निर्वाचनलाई समेत ध्यानमा राखेर पार्टीको संगठन निर्माणमा जुट्न पार्टीका नेताहरूलाई निर्देशन दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2076 साललाई पार्टीको संगठन निर्माणको वर्षका रूपमा मनाउने कार्ययोजना यसअघि बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले तय गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको टोलीले भक्तपुर नगरकोट सडक खण्डको अनुगमन गरेको छ। समितिका सभापति कल्याणी खड्का नेतृत्वको टोलीले भक्तपुरदेखि नगरकोटसम्मको 17 किलोमिटर सडक खण्डको अनुगमन गरेको हो। भक्तपुरको भत्केपाटी नगरकोट सडक विस्तारको निर्माण कार्य 6 वर्षदेखि अलपत्र परेको गुनासो बढ्दै गएपछि समितिले अनुगमन गरेको सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। निर्माणको अवधि समाप्त भएपछि आयोजनाले 4 पटक अवधि थप गर्दा पनि निर्माण कार्य 60% पनि पूरा नभएको भन्दै सडक विभाग आयोजना कार्यान्वयन इकाइले म्याद थप गरेको छैन। पर्यटकीय क्षेत्रको सडकको दुरावस्था रहेका बारे अनुगमनका क्रममा पाइएको टोलीले निष्कर्ष निकालेको छ।
काम हुन्छ नै, तर त्यो म्यादभित्र अब चाहिँ के देखि गर्नु पर्यो भने चौमासिक चाहिँ यो योजनाहरू ल्याउनु पर्यो। तपाईँ 2 महिनामा कति काम गर्नुहुन्छ, 1 महिनामा कति काम गर्नुहुन्छ, स्थानीयवासीहरू सचेत रहनको लागि म के भन्छु भने अब यसले 1 वर्षपछि बनाइहाल्छ भने ढुक्क परेर बस्यो भने 1 वर्ष पछाडि जाँदैन फेरि अर्को म्याद थप्नुपर्ने समस्या हुन्छ। त्यसो भएको हुनाले के गर्नु पर्यो भने यो वर्ष दिन कति दिन सके दिनुपर्ने हो, यो त्यो टुङ्गो लाग्ला। त्यसपछि चाहिँ त्यो खण्ड खण्ड गर्नु पर्यो क्या। कार्यक्रमको चाहिँ योजना चाहिँ एउटा चाहिँ 2 महिना म यति सक्छु, 3 महिनामा यति सक्छु, अनि त्यो सक्यो कि सकेन भनेर चाहिँ खबरदारी गर्ने काम हाम्रो पनि।
ठेकेदार र निर्माण संयन्त्रको कमजोरीकै कारण देशभरका सडक विस्तार ढिलाइ भएको र यसतर्फ सुधार गर्नुपर्ने टोलीको ठहर छ। आयोजनाले 2071 असारमा 2 वर्षभित्र काम सक्ने गरी भारतीय कम्पनी AIPL र सैलुङ कन्स्ट्रक्सन काठमाडौँसँग सम्झौता गरेको थियो। गण्डकी प्रदेश सरकारले पहाडी जिल्लाका जोखिम क्षेत्रहरूमा विपद पूर्व सूचना प्रणाली राख्ने भएको छ। लमजुङको दोर्दी खोलामा आएको बाढीले ठूलो जनधनको क्षति पुर्याएपछि त्यसतर्फ प्रदेश सरकारको ध्यानाकर्षण भएको हो। दोर्दी बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जोखिमयुक्त ठाउँहरूमा विपद पूर्व सूचना प्रणाली अनिवार्य भएको बताउनुभयो।
डिजास्टर म्यानेजमेन्ट कसरी गर्ने भन्ने बारेमा हाम्रो पोलिसीहरू कार्यविधिहरू बनाइराखेका छौँ। त्यसमा चाहिँ pre disaster information system install कसरी गर्ने, कुन कुन ठाउँमा गर्ने भन्ने कुरा चाहिँ ठाउँहरूको पहिचान गर्न मात्रै बाँकी हो।
विपद पूर्व सूचना प्रणाली राख्ने विषयमा कार्यविधि बनिरहेको र ठाउँ पहिचान गर्न मात्रै बाँकी रहेको प्रदेश सरकारले जनाएको छ।
अहिले एउटा चाहिँ सर्वे भन्ने मैले एउटा कार्यदलै बनाएर त्यो काम गरेका थियौँ। र उहाँहरूसँग हामी छलफल गर्दा पनि यस्ता खास गरी जलस्रोतको निम्ति महत्त्वपूर्ण खोलाहरू, जलस्रोतको हिसाबले धेरै महत्त्वपूर्ण खोला छ र यसलाई पनि हामीले अर्ली वार्निङ सिस्टमसँग जोड्ने कुरा गरेका छौँ।
गत बुधबार दोर्दी खोलामा आएको बाढीले निर्माणाधीन माथिल्लो दोर्दी एमा काम गरिरहेका 10 मजदुरलाई बगाएको थियो। साथै बाढीले आयोजनामा 25 करोड बराबरको क्षति पुर्याएको प्रारम्भिक अनुमान गरिएको छ।
जनता समाचारमा अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
नेपालले छिट्टै आफ्नै पानी जहाज र रेल सञ्चालन गर्ने भएको छ।
समुद्रबाट व्यापारिक पहुँच विस्तार गर्दै सस्तोमा माल सामान ढुवानी गर्न सरकारले रेल र पानी जहाज सञ्चालन प्रक्रियालाई अगाडि बढाएको हो।
नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनद्वारा आयोजित 25औं कार्गो दिवसको अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुनले आगामी चैतबाट रेल मार्ग मार्फत मालसामान ढुवानी गर्ने अवस्थामा सरकार पुगेको बताउनु भएको छ। उपराष्ट्रपति पुनले केही वर्षभित्रै रेल मार्ग र जल मार्गबाट आयात निर्यात व्यापार सहजीकरण गरिने धारणा राख्नु भएको छ। पुनले निर्यातलाई प्राथमिकतामा राखेर कार्य गर्न कार्गो व्यवसायीको ध्यानाकर्षण समेत गराउनुभयो।
रेल सञ्चालन हुने दिन पनि हामीसँग धेरै टाढा छैन। त्यो सायद चैत वैशाखतिर हामीले रेलबाट सामान ढुवानी गर्न सक्नेछौँ। जलमार्ग मार्फत निर्यात गर्नेछौँ र धेरैवटा अन्तर्राष्ट्रिय विमानस्थलबाट अथवा हाम्रा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि थपिँदैछन्।
उद्योग वाणिज्य मन्त्रालयले पनि नेपालमा रेल र पानी जहाज सञ्चालनको सबै प्रक्रिया अगाडि बढाएको जनाएको छ।
अहिले तत्कालको लागि हामीले कालुघाट र साहिबगञ्ज हुँदै पानी जहाज सञ्चालनको प्रक्रियामा पनि भारत सरकारलाई अनुरोध गरेका छौँ र हामी सकारात्मक छौँ। भारत सरकारबाट यस विषयमा चाँडै नै हामीलाई निर्णय आउँछ र नेपालले अर्को एउटा थप समुद्रसँग पहुँच पाउने एउटा अर्को यातायातको प्रणाली पाउनेछ।
कार्यक्रममा कार्गो व्यवसायीले पूर्वाधारको विकाससँगै ढुवानी लागत घटाउने उपाय अपनाइदिन सरकारको ध्यानाकर्षण गराएका थिए। यस्तै व्यवसायीलाई पानी जहाजमा लगानी गर्ने वातावरण बनाइदिन पनि माग गरिएको थियो।
जलमार्ग मार्फत समुद्रमा नेपालको पहुँच स्थापित गर्ने र नेपालको झन्डासहित समुद्रमा पानीजहाज चलाउने सरकारको नीतिलाई मूर्त रूप दिन पानीजहाज दर्ता तथा सञ्चालन ऐन तथा इनल्यान्ड वाटरवेज सञ्चालन सम्बन्धी ऐन तत्काल तर्जुमा गरी व्यवसायीहरूलाई लगानीको लागि वातावरण तयार गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
यता नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा, नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश कुमार मोर लगायतले निकासी व्यापार अभिवृद्धि गर्दै व्यापार घाटा कम गर्नुपर्नेमा जोड दिएका थिए। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
एनएमबी क्यापिटलले आजबाट एनएमबी 50 को 12 करोड इकाई म्युचुअल फन्ड खुला गरेको छ। क्यापिटलले खुलाएका मध्ये 10 करोड 20 इकाई सर्वसाधारणका लागि बिक्री खुला गरिएको जनाएको छ। यसमा साउन 16 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा सबै इकाई बिक्री नभएमा भदौ 10 गतेसम्म आवेदन दिन सकिनेछ। एनएमबी 50मा प्रति इकाई 10 रुपैयाँका दरले न्यूनतम 100 इकाईदेखि अधिकतम 1 करोड 20 लाख इकाईका लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताले सी आसवाको माध्यमबाट इकाई भर्न सक्नेछन्। एनएमबी क्यापिटलको व्यवस्थापनमा सञ्चालन हुन लागेको यो तेस्रो म्युचुअल फन्ड हो।
अब खेलकुद समाचार। झापामा पहिलो संस्करणको शिवसताक्षी उपमेयर कप महिला फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। गणेश मानसिंह अध्ययन प्रतिष्ठानले खेल मैदानमा आयोजना हुने प्रतियोगिता भोलिबाट सुरु हुँदैछ। प्रतियोगितामा प्रदेश 1 का 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगिता नकआउटका आधारमा हुनेछ। उद्घाटन खेलमा चुलाचुली महिला फुटबल टिम इलाम र सतासीधाम स्पोर्टिङ क्लब झापाबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 51,000 नगद पुरस्कार पाउनेछन्। उपविजेताले 31,000 पाउनेछन्। अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठक निष्कर्षविहीन टुङ्गिएको छ। स्कुल विभाग प्रमुखमा छलफल गर्न सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा विभागको विषय प्रवेश नै नगरी टुङ्गिएको हो। स्कुल विभागमा शीर्ष नेताहरूले दावी गरेपछि सहमति जुट्न नसक्दा बैठक पटक पटक स्थगित हुँदै आएको छ। अर्को बैठक साउन 28 गते दिउँसो 3 बजेका लागि बोलाइएको छ।
नेपाली काङ्ग्रेस र राजपाका सांसदहरूको नाराबाजीका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभाको सोमबारको बैठक सुरु भएको जानकारी गराउने बित्तिकै काङ्ग्रेस र राजपाका सांसदहरूले उभिएर विरोध जनाएका थिए। सर्लाही घटनाको छानबिनका लागि समिति गठन गराउन माग गर्दै आएका सांसदहरू मागबारे ध्यानाकर्षण गराउन उभिएका थिए। आसन ग्रहणका लागि पटक पटक आग्रह गरे पनि नाराबाजी गर्ने क्रम जारी रहेपछि सभामुख महराले बुधबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो। विश्व बाघ दिवसको अवसर पारेर चितवन राष्ट्रिय निकुञ्जमा बाघ संरक्षणका लागि भएका प्रयासबारे स्थानीय जनप्रतिनिधिसँग अन्तर्क्रिया गरिएको छ। कार्यक्रममा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्दै बाघको संख्या बढाउनु पर्नेमा जोड दिएको छ। नेपालमा पाइने पाटे बाघ विश्वका अन्य 12 मुलुकमा पाइन्छ। सन् 2010मा रसियामा भएको सम्मेलनबाट आगामी 2022 सम्ममा बाघको संख्यालाई दोब्बर बनाउने विषयमा नेपाल सहितका देशले प्रतिबद्धता जनाएका थिए। चीनले हङकङमा भएको सरकार विरोधी प्रदर्शनको भर्त्सना गरेको छ। सरकार विरुद्धको प्रदर्शनलाई भयावह घटनाको संज्ञा दिँदै चीनले प्रदर्शनले कानुनी शासनमा गम्भीर असर पार्ने जनाएको छ। हङकङ स्थित चिनिया सरकारका प्रवक्ताले सामाजिक अमन चयन पुनर्स्थापना गर्नु आफूहरूको पहिलो प्राथमिकता रहेको बताएका छन्। हङकङ सहरमा लगातार 8 सातासम्म विरोध प्रदर्शन भएपछि चीनले गम्भीर चासो व्यक्त गरेको हो। सिङ्गापुरमा भएको T20 विश्वकप एसिया छनौट खेलेर नेपाली टोली आज स्वदेश फर्किँदैछ। सिङ्गापुरसँग आइतबार भएको खेलमा 82 रनले पराजित भएसँगै ग्लोबल छनौटमा पुग्न असफल भएको नेपाली टिम राति 10:30मा काठमाडौँ आइपुग्ने जनाइएको छ। पहिलो खेलमा कतारसँग पराजित भएको नेपाल अन्तिम खेलमा सिङ्गापुरसँग पराजित भएसँगै अर्को वर्ष हुने विश्वकप क्रिकेटका लागि ग्लोबल छनौट खेल्ने सपना समाप्त भएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।